नमस्कार, म Sona Timalsina, one of the team member of Mero Chino। र मेरो चिनोले आज अस्ट्रेलियाको सिडनीको हर्स्टफिल्ड थिएटरमा अपवाद भन्ने चलचित्र प्रदर्शन गर्न लागिरहेको छ र यो चलचित्रको बारेमा यहाँ आउनुहुने दर्शकहरूले के कस्तो जानकारी दिनुहुनेछ, म उहाँहरूको भ्यू जान्न गइरहेको छु। उहाँहरूले के कस्तो आशा लिएर चाहिँ यो चलचित्र हेर्न आउनुभएको छ यहाँ हर्स्टफिल्ड थिएटरसम्म। त आउनुहोस्, हामी दर्शकहरूसँग प्रत्यक्ष कुराकानी गर्न लागिरहेका छौँ।
नमस्कार।
हजुर चाहिँ आज चलचित्र अपवाद हेर्न आउनुभएको छ होइन, यस चलचित्रबाट कस्तो आशा राख्नुभएको छ, मानौ कुन अपेक्षा लिएर यो चलचित्र हेर्न आउनुभएको छ यहाँ?
नेपाली फिल्म इन्डस्ट्रीमा सायद एउटा अपवादको रूपमा नै रहन सक्छ, सायद लाइक एक्स्ट्रा अर्डिनरी मुभी हुनसक्छ भनेर म यो मुभी हेर्न आएको।
हजुर, धन्यवाद।
अभियसली राम्रो छ भनेर आएको।
त्यति हो।
अनि मेरो फेभरेट हिरो भएर आएको।
ए हजुर।
मैले सोचेको छु कि यस चलचित्र निर्माण गर्ने पक्षहरू सबै एक्सपिरियन्स हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ। मलाई लाग्छ यो चलचित्र राम्रो हुन्छ होला।
चलचित्र अपवाद एउटा अत्यन्तै उत्कृष्ट मुभी हो भन्ने कुरामा म विश्वस्त छु। नेपालको चलचित्र क्षेत्रमा खस्कँदै गएको परिस्थितिमा यो चलचित्रले चाहिँ निकै नै आमूल परिवर्तन ल्याउँछ भन्ने कुरामा म विश्वस्त छु। Thank you.
Evening, everyone. This is an interesting experience for me, working in Western film, sort of, in the other side. It's going to be very interesting to see this, and I'm looking forward to it greatly. And I believe this film is probably the entry into that. So I look forward to having a look at it, and I hope you all do tonight. And please have a great evening. Thank you.
यस्तो किसिमको फिल्मको प्रदर्शनले हाम्रो भाषा संस्कृतिमा केही न केही रूपमा चाहिँ नि टेवा दिइरहेको हुन्छ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै हामी अहिले यो फिल्म छुटेर हेरिसकेर गइसकेपछि एउटा हामीले सकारात्मक सन्देश लिएर जानेछौँ भन्ने मलाई लागेको छ। र I hope you will enjoy film. Thank you Andy for being with us र thank you Mero Chino screening this film.
नमस्ते, आज जति पनि आउनुभयो मुभी हेर्नको लागि धेरै धेरै धन्यवाद छ। मेरो चिनोले प्रस्तुत गरेको अपवाद आज सफल भएको हामीले मूल्याङ्कन गरेका छौँ। जतिले फिल्म हेर्नुभयो, बिचबिचमा ताली बज्ने, बिचबिचमा हाँस्ने र बिचबिचमा रुने हामीले प्रत्यक्ष देख्न पाएका छौँ र दर्शकहरूको प्रतिक्रिया पनि तपाईँलाई प्रत्यक्ष देखाउनेछौँ। अब हामी hope to see you guys tomorrow. See you. Cheers.
यहाँले चलचित्र हेरिसक्नु भएको छ अपवाद होइन, यहाँलाई यो चलचित्र कस्तो लाग्यो?
जस मुभी अपवाद हेरेपछि मलाई के लाग्यो भने अपवाद एउटा साँच्चीकै अपवाद हो। मेरो लाइफ, मैले मेरो लाइफको कुनै एउटा पार्ट अपवादमा पाएँ, त्यसको मतलब प्रत्येक न्यू जेनेरेसनले हेर्नुपर्ने मुभी हो।
भनेपछि हजुरले एक्सपेक्ट गरे अनुसारको पाउनुभयो मुभी?
जे होस्, धेरै नै कोसिस गर्नुभएको रहेछ, कोसिस गरे अनुसारको मुभी बनेको छ। मलाई एकदमै खुसी लागेको छ नेपाली मुभी पनि यति राम्रो भएकोमा।
Thank you. Thank you.
भनौँ न अहिलेको नयाँ पुस्ताहरूलाई, नयाँ युवाहरूलाई प्रेरित गर्ने खालको छ, राम्रो लाग्यो।
Thank you.
एकदमै राम्रो बनाएको छ, वेल डिरेक्टेड, एकदम राम्रो छ, राम्रो फ्लो, एकदम मन पऱ्यो।
Thank you. लागेको छ।
मलाई चलचित्र एकदम राम्रो लाग्यो। यसको सर्ट एन्ड स्विट स्टोरी एकदम मन पर्यो र यसको मेन थिम आफूलाई लागेको कुरा गर्नुपर्छ भन्ने मलाई एकदम मन पर्यो।
So, how did you find the Nepali movie?
I enjoyed it very much. It was different to what we're used to in the West, but enjoyable. Great music, good acting, great cinematography, camera work. Yeah, very enjoyable.
एकदम राम्रो छ। स्टोरी पनि एकदमै राम्रोसँग कन्टेन्ट वाइज बगेको छ। Raj Ballabh Koirala is in his best. र अरू नेपाली फिल्महरू हेर्नुभन्दा चाहिँ, अरू नेपाली फिल्महरूभन्दा चाहिँ यो फिल्म चाहिँ नि अलिकति धेरै फरक भए मैले प्रायः जसो मैले सबै नेपाली फिल्म हेरिरहेको हुन्छु। यो अपवाद चाहिँ नि एकदम सिम्पल, सिम्प्लिसिटी र स्टोरी स्ट्रक्चर चाहिँ राम्रोसँग बगेको छ। एब्सोल्युटली डिसिङ फ्री छ। यसमा चाहिँ नि मुभीको चाहिँ नि मेन चाहिँ नि यसको चाहिँ कथावस्तु जुन मजाले बगेको छ र एउटा चाहिँ युवाहरूलाई चाहिँ एउटा राम्रो मेसेज छोडेको छ। एउटा ड्रिम, एउटा आफ्नो कला, आफ्नो ड्रिमलाई चाहिँ पुरा गर्ने कसरी भनेर चाहिँ नि यसले देखाएको छ। त्यही कारणले चलचित्र चाहिँ एकदमै राम्रो छ, राम्रोसँग बनाएको छ।
Thank you. हेरिसक्नु भएको छ होइन, अनि चलचित्र हेर्नु अगाडि के सोच्नु भएको थियो र चलचित्र हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो चलचित्र?
ट्रेलर हेर्दाखेरि चाहिँ राम्रै हुन्छ जस्तो लागेको थियो, तर यति राम्रो हुन्छ भनेर एक्सपेक्ट चाहिँ मैले खास गरेको थिएन होइन। यो मुभी चाहिँ एकदम राम्रो लाग्यो। अहिले एकदम एउटा नयाँ कन्सेप्ट छ होइन, अनि एउटा यङ्स्टरहरूले प्लस अरू हामी सबै नेपालीले एउटा हेर्नै पर्ने मुभी जस्तो लाग्छ। खास हामी नेपालीहरू चाहिँ नेपाली भएर पनि नेपाली मुभी हेर्न जाँदैनौँ होइन, तर यसले चाहिँ एउटा नेपालीहरूको हेर्ने दृष्टिकोण पनि चेन्ज गर्छ जस्तो लाग्छ, किनभने एकदम राम्रो मुभी बनेको छ, सबैले हेर्नै पर्ने मुभी हो यो।
Thank
एकदमै राम्रो। मैले एक्सपेक्टेसन गरेको भन्दा धेरै राम्रो लाग्यो र सबैभन्दा राम्रो चाहिँ हिरोको एक्टिङ र स्क्रिप्ट पनि राम्रो लाग्यो, स्टोरी पनि राम्रै लाग्यो। जे होस् सबैले हेर्नै पर्ने चलचित्र रहेछ र स्पेसली यङ्स्टरहरूले, किनभने यङ्स्टरहरूले जसरी आफ्नो भावनामा बहेर आफूलाई मात्र सोचेर आफूलाई जे मन लाग्छ त्यही गर्न थालेपछि पछि जब आमा बुवाबाट टाढा हुन्छ अनि तब बल्ल महत्त्व बुझ्छ आमा बाउको, त्यही दर्शाउन खोजेको छ र सायद यङ्स्टरहरूले हेर्नै पर्छ। ओभरअलै राम्रै छ।
Thank you.
Movie राम्रो छ, डिफ्रेन्ट खालको छ होइन। Be what you want to be भनेर मुभीले अब एउटा डाइरेक्सन देखाएको छ, भनेपछि राम्रो छ मुभी।
भनेपछि यहाँको एक्सपेक्टेसन मिट गरेको छ मुभीले?
अँ, गरेको छ।
मेरो एक्सपेक्टेसनलाई बिल्कुलै मिट गरेको छ। बिल्कुलै नयाँ कथामा आधारित अपवाद चलचित्रले मलाई धेरै नै आनन्दित महसुस गरायो।
अपवाद हेरिसक्नु भएको छ होइन, यहाँलाई कस्तो लाग्यो त चलचित्र?
मलाई त धेरै नै राम्रो लाग्यो, सोचेको भन्दा बढी राम्रो लाग्यो।
भनेपछि यहाँको एक्सपेक्टेसन्सलाई मिट गरेको छ यो चलचित्रले?
एकदमै। मैले भन्नुपर्दाखेरि सबैले हेर्नुपर्ने जस्तो मुभी, एउटा मेसेज दिने खालको सबै कुरा कभर गरेछ उसले, हँसाउने रुलाउनेदेखि अब सबैलाई मेसेज पनि दिएछ।
Hello. So what's your plan, guys?
We don't have any plans. We